ग्राहक मेरो लागि भगवान हो। मैले उहाँसँग कमाएर, मैले सबैजनालाई कमाएर मैले बच्चा पाले, घर चलाउँदैछु। अनि जस्तो सानो सानो कुराको पैसा लिने मिल्दैन नि,
मिल्दैन, त्यो त धर्मले दिँदैन तपाईँलाई, होइन त?
यो आफ्नो लागि होइन नि, यो त मैले गरेको कि मेरो बाबुहरूलाई राम्रो होस्।
ए ओहो, होइन, रुनुहुन्न तपाईँले, अब बितेको कुरा बितिहाल्यो,
जस्तो बुढी पनि बितेर गयो, म पनि एक दिन जान्छु, मेरो बाबुहरूलाई राम्रो होस्, त्यो भएर मैले राम्रो हजुरहरूलाई सबैलाई सम्मान गर्छु। म पनि बितेर गए पनि मेरो बाबुहरूलाई राम्रो होस्।
रुनुहुन्न। तपाईँ जतिको मान्छे अब सबैलाई हँसाउने यस्तो खुसी दिने मान्छे रोएर हुन्छ त? अनि
सरी,
अझै माया लाग्छ है श्रीमतीको?
लाग्छ नि, धेरै दुःख गरेर मैले निस्केको थियो, धेरै दुःख गरेर निस्केको थियो। त्यति बेला मलाई केही थिएन, खुट्टामा चप्पल पनि थिएन, यस्तो मान्छे हो सानोदेखि निस्केको। अनि त्यही मलाई लाग्छ, जस्तो मेरो बुढी पनि अचानक बित्नुभयो, मलाई पनि लाग्छ कि कुनै दिन म जान्छु, म पनि जान्छु, तर मेरो बाबुहरूलाई राम्रो होस्, सबैजना एकदम जति मलाई माया गर्नुभएछ त्यस्तै मेरो बाबुहरूलाई पनि माया गर्नुहोस्।
हो। अनि अजम्बरी त को छ र नि, सबै मरेर जाने हो एक दिन। भनेपछि बच्चाहरूको अझै टेन्सन लाग्छ तपाईँलाई साह्रै।
लाग्छ, सानोदेखि ठुलो हुर्कायो अनि माया त लाग्छ। मलाई जस्तो भगवानले दुःख दिनुभयो, पीडा दिनुभयो, पशुपतिनाथसँग प्रार्थना गर्दैछु भगवानसँग, मेरो जस्तो कसैलाई पीडा नदेओस्।
सबभन्दा दुःखको दिन कस्तो थियो तपाईँको?
सबभन्दा दुःखको पीडा त्यही हो। मैले बुढीलाई भन्यो कि बुढी म पैसा कमाएर घर किन्छु, घर भने बित्तिकै एक महिनाभित्र बित्नुभयो। बाबालाई भने बाबा म एउटा गाडी किन्छु, तपाईँले सबै मन्दिर घुमाउँछु भने बित्तिकै बाबा बित्नुभयो।
त्यसो भने अब घर गाडी केही नकिन्ने,
केही मतलबै छैन, मलाई त मनैबाट हटिसक्यो।
मेरो सन्देश, पल पलको सन्देश।
सिल्भरदेखि गोल्डन प्ले बटन रहेछ तपाईँले कसरी पाउनुभयो? टिकटक होइन, युट्युबको होइन त?
युट्युबको आयो, पहिला सिल्भर बटन आएको थियो, पछि हजुरहरूले सबैजना माया गर्दै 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 जानुभयो अनि गोल्डन बटन आयो।
हजुर। हजुर, भनेपछि भिडियो हाल्दा हाल्दै हाल्दा हाल्दा कति समयमा यो गोल्डन बटन पाउनुभयो?
हजुर, त्यही 3 वर्षभित्रमा आयो।
3 वर्षभित्र।
हजुर,
यो त सुनै सुनको हुन्छ भन्छ नि त, कति तोला सुन्छ त्यहाँ?
होला नि, अब झोक्नै पर्छ।
जोख्नै पर्छ है। जनताले यति धेरै माया गर्नुभएको छ तपाईँलाई, कसरी भाइरल हुनुभयो तपाईँ सुरुको दिनमा?
धेरै माया गर्नुभयो, धेरै माया। जस्तो मैले सामान केही झिक्छु नि, उफ्रिन्छु अनि सबैजनालाई धेरै राम्रो लाग्छ, अनि फलो सब्सक्राइब गर्नुहुन्छ, अनि यस्तै
अनि यो इनर्जी कहाँबाट आउँछ त यत्रो दिउँसोभरि उफ्रिने, 24 12 घन्टा उफ्रिने?
बानी भइसक्यो। इनर्जीको कुरा सोध्ने हुन्छ भने मेरोसँग घटना धेरै ठुलो घटना भएछ, हजुरलाई थाहा छैन होला सायद।
हो,
मैले पहिला गारामा काम गर्थेँ, अनि पसलमा, यही पसलमा बुढी बित्नुभयो।
यहीँ बित्नुभयो?
हजुर, ब्रेन हेमरेज।
के भएर बित्नुभयो बुढी? ओहो,
सिना पहिला टिचिङ लिएर गएँ, फेरि सिना मङ्गल लिएर गएँ, अनि पैसाको कारण बित्नुभयो।
पैसा थिएन तपाईँसँग,
पैसा मेरोसँग 4-5 लाख भए पनि मैले बचाउन सक्थ्यो।
बचाउन सक्नुहुन्थ्यो?
इन्डियामा लिएर गएर त्यो एम्स हस्पिटल छ, त्यसो मलाई मन लाग्थ्यो, त्यस्तो लाग्थ्यो।
हजुर।
एम्स हस्पिटलमा भन्छ कि जस्तो मान्छे गयो भने बाँचिन्छ, अनि त्यही पछतावा आउँछ। अनि मलाई जस्तो लाग्छ कि मलाई जुन पीडा भयो मेरो बाबुहरूलाई नहोस्, मेरो बाबुहरूलाई नपरोस् त्यस्तो पीडा। अनि भगवान पशुपतिनाथसँग पनि प्रार्थना गर्छु, मेरो जस्तो कसैलाई, मेरो जस्तो पीडा न कसैलाई होस्। Thank you नानी।
हजुर, अहिले चाहिँ जस्तो श्रीमती अब स्वर्गमा भए पनि तपाईँलाई हेरिराख्नु भएको होला, कसरी सम्झिनुहुन्छ उहाँलाई?
याद आउँछ धेरै, सुत्ने बेला पनि कोही बेला बिहान 2 बजे 3 बजे 4 बजे सुतेको बेला ठ्याक्कै याद आउँछ पहिलाको कुरा, अनि रुने थाल्छु।
रुन थाल्नुहुन्छ, जहिले रुनुहुन्छ,
हजुर, याद आएपछि सोध्दै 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 रुने थाल्छु पहिलाको।
धेरै माया गर्नुहुन्थ्यो उहाँले।
धेरै दुःख गरेर निस्केको नि त मैले। बुढीलाई भनेको थियो, बुढी पैसा कमाएर एउटा घर किन्छु काठमाडौँमा, ठ्याक्कै भने बित्तिकै एक महिनाभित्र बित्नुभयो।
बितिहाल्नुभयो।
त्यही दिनदेखि मलाई थाहा भयो संसारमा कोही खुसी छैन, एउटा न एउटा भगवान्ले सबैजनालाई पीडा एउटा न एउटा दिनुभएछ।
हजुर, अब घर नकिन्ने त तपाईँ?
अब बाबुहरूलाई होस् नि, बाबुहरू अब कमाएर गर्छ होला नि।
अहिले चाहिँ के छ त? पैसाको अभावले श्रीमती त तपाईँले गुमाउनु भयो, बित्नुभयो, अहिले के छ कमाइ कस्तो छ?
राम्रै छ।
राम्रै छ।
हजुर,
अहिले त मालामाल छ भन्छ नि त छोटु तुफान त बजारमा।
ठिकै छ,
दिनको कस्तो हुन्छ व्यापार, कसरी कमाइ हुन्छ?
ठिक छ, पुग्छ जे होस्। शम्भुमा पशुपतिमा हेर्नुभयो होला नि, शम्भुमा पशुपतिमा गरिबहरूलाई पशुपतिमा दानहरू गर्छु सबै कुरा, अनि शम्भुमा पनि पशुपतिमा दानहरू गर्छु, अनि शम्भुमा गाईहरूलाई, पशुपतिमा गाईलाई सबैलाई मतलब गाईलाई अनि बान्दरहरूलाई खुवाउँछु शनिबार मङ्गलबार, शनिबार मङ्गलबार।
हजुर। हजुर, जहिले खुवाउनुहुन्छ भनेपछि आफूलाई जस्तो दुःख पर्यो अरूलाई नपरोस् भन्ने हो।
हजुर। मलाई जुन बेला त्यही भनेको नि, जुन बेला मेरो बुढी बित्नु भयो नि, त्यही बेला थाहा भयो मैले यति सबैभन्दा धेरै माया गर्थ्यो बुढीलाई, धेरै सानोदेखि मैले माथि आएँ अनि अचानक बित्नु भयो। अनि त्यति बेला थाहा पायो संसारमा कोही खुसी छैन, जति पैसा कमाउनु आखिर बाटो त्यही हो।
अब अर्को बिहे नगर्ने त?
गरिसक्यो, 5 वर्ष भयो।
5 वर्ष हो, अर्को बिहे गरिसक्नु भयो।
हजुर गरिसक्यो।
ओहो, अनि यताबाट कान्छीपट्टिबाट पनि होला बच्चा?
छैन, आफ्नै उमेरको हो। म 47 वर्षको भएँ, बुढी पनि त्यस्तै छ, 46-47।
47कै।
हजुर।
अनि 47 वर्षको मान्छे 22 वर्ष जस्तो जोस जाँगर देखाउनुहुन्छ, यहाँ उम्रिनुहुन्छ मजाले।
अनि गर्दै गर्दै बानी पनि भइसक्यो नि त।
अनि अब के छ त, जस्तो यहाँ चाहिँ पसल चलाउनु भएको कति समय भयो?
यहाँ थुप्रै, यहाँ भइसक्यो 20 वर्ष, अनि 15-16 वर्ष भइसक्यो लगनखेल।
लगनखेलमा, लगनखेलबाट यहाँ आउनु भएको छ तपाईँ?
हजुर हजुर, कुमारी पाटी पेट्रोल पम्पभित्र।
ए भनेपछि अनि यो नाम चाहिँ तपाईँको छोटु तुफान भन्ने अहिले सबैको मुखमुखमा झुन्ड्या छ, कसरी राख्नुभयो, कसरी भयो?
सबैजना होइन, छोटु छोटु मैले सानोदेखि त्यहाँ गर्थेँ नि लगनखेलमा, अनि छोटु छोटु कुकर पनि बनाउँथ्यो। अनि पहिला तरकारी पसल थियो सानो बेला, म सानो बेला थियो नि, तरकारी पसल थियो, फेरि भाँडा पसल गर्ने, अनि सबैजना छोटु भाइ छोटु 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 भन्दै थियो। अनि छोटु यहाँ यता पनि आएर पनि छोटु छोटु भन्नु थाल्नुभयो सबैजना।
हजुर, अनि तुफान चाहिँ आफै जोड्नु भयो?
बाबुहरूले जोड्नु भयो, छोटु तुफान
बाबुहरूले जोड्नु भयो। तुफान चाहिँ किन जोड्नु भयो त?
भन्ने हुन्छ, बाबा स्पिडमा काम गर्ने हुन्छ नि, त्यही भएर तुफान हालिदियो बाबुहरू।
ओहो है, टिकटकभरि भाइरल तपाईँ चाहिँ, युट्युबभरि भाइरल।
हजुर।
रुन पो थाल्नुभयो क्या तपाईँ त?
होइन,
श्रीमती कुराले अलि भावुक पनि हुनुभयो तपाईँ, कसरी सम्झनुहुन्छ उहाँलाई?
उहाँलाई जस्तो अब कोही बेला त्यही हो सुतेको हुन्छ नि राति, अनि 3 बजे 4 बजे ठ्याक्कै याद आएपछि रुने थाल्छु। पहिलाको कुरा धेरै दुःख गरेर निस्केको हो नि त। पहिला केही जुत्ता पनि थिएन खुट्टामा, चप्पल पनि यति सानोदेखि मैले माथि आयो।
कहाँ जन्मिनु, कहाँ हुर्किनु भयो तपाईँ? गाउँ सर्लाहीमा।
सर्लाही। हजुर।
अनि काठमाडौँ चाहिँ कसरी आउनुभयो
काठमाडौँ मैले धेरै पहिला आएँ, मतलब त्यही 35-36 वर्ष पहिला आएँ। सानो थियो, धेरै दुःख, खुट्टामा चप्पल पनि थिएन, कपडाहरूको लुगाहरू पनि चाटेको सबै थियो। अनि आएर मैले कबारको काम गर्दै थियो, कबारको गर्दै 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 फेरि भाँडा एउटा त्यो एक तरकारी पसल गरेँ, तरकारी पसल सानो गरेँ, गर्दै गर्दै भाँडा पसल पनि गरेँ, अनि गर्दै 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 यहाँसम्म आएँ।
यहाँसम्म? अनि के रहेछ त यो सफलता भन्ने कुरो, जीवन भन्ने कुरो के रहेछ तपाईँको भोगाइमा?
जीवन यस्तै अब गर्दै गएँ गर्दै गएँ गर्दै गएँ। लेकिन सबैभन्दा ठुलो कुरा त्यही बाबालाई भने मैले, बाबा एक दुई महिना, एक महिनाभित्र, एक दुई महिनामा बाबालाई भने मैले कि बाबा गाडी एउटा 4 चक्का किनेर तपाईँको सबै मन्दिरमा घुमाउँछु। अनि बाबा पनि यस्तै भने बित्तिको एक महिनाभित्र बित्नुभयो।
ओहो,
अनि बुढी पनि बित्नुभयो। बुढी पनि एक महिना भन्दै भन्दै भन्यो बा बुढीलाई, बुढी म पैसा कमाएर घर किन्छु भने बित्तिकै एक महिनाभित्र बुढी बित्यो।
किन त्यस्तो भइरहेछ तपाईँलाई?
खोइ भगवान्ले के गर्नुभयो मैले कुरै बुझेन।
गाडी किन्छु भन्दा बाबा बित्नुभयो, यो किन्ने कुराले तपाईँलाई केही फाप्दैन रहेछ क्या हो?
अनि त्यही भएर म सबैजनालाई भन्छु, जति मेरो भिडियो हेर्ने हुन्छ सबैजनालाई भन्छु, मेरो जस्तो पीडा भयो भगवान पशुपतिनाथले सबैजनालाई राम्रो गर्नु, कसैले मेरो जस्तो पीडा नदेओस्।
के रहेछ जीवन भन्ने, के रहेछ तपाईँको भोगाइमा?
त्यही हो, यहाँसम्म त आएँ मैले, पैसा पनि कमाएँ, राम्रै भए, तर त्यो दुईटा कुराले धेरै सताउँदैछ।
हजुर, अब अहिले त
बाबालाई पनि भने त्यही कुरा, एक महिनाभित्र बित्नु भयो, बुढीलाई पनि भन्यो ठ्याक्कै एक महिनाभित्र बित्नु भयो।
हजुर, अहिले त अब यो बाउ बिहाको केस पनि ल्याएको छ, तपाईँले पनि दुईवटा बिहे गर्नुभएको होइन, अब त्यो परिस्थितिले हो, तर के रहेछ फरक चाहिँ पहिलो श्रीमती दोस्रो श्रीमतीमा केही फरक पाउनुभयो?
फरक छ भन्ने मिल्दैन नि।
धेरै फरक है।
अब पछिको लागि भनेपछि अपमान हुन्छ भन्ने हुँदैन त्यस्तो, अब जस्तो छ चलाउनै पर्यो।
जिन्दगी चलाउनै पर्यो होइन त?
हजुर हजुर, अब केही कुरा गऱ्यो भने उहाँलाई पनि अपमान हुन्छ। धेरैजनाको यो पीडा छ, मेरो मात्रै होइन, मैले हेरिसकेँ संसारमा धेरैजनाको यस्तो पीडा हो।
हजुर। अनि यहाँ चाहिँ तपाईँले सबै खालको सर्भिस दिनुभएको छ 20 वर्ष अगाडिदेखि यो ठाउँमा।
हजुर, Rice cooker, pressure cooker, mixture, juicer, washing machine, fridge, हजुर, इन्डक्सन।
के के बन्छ तपाईँकोमा? सबै बन्छ।
हजुर,
अनि उहाँहरूलाई चाहिँ कतिलाई त फ्रीमा पनि बनाइदिनु हुँदो रहेछ तपाईँले, पैसै फिर्ता गरिदिनु हुँदो रहेछ।
सामान लाग्दै अलिअलि लाग्छ भने लिने मिल्दैन नि, ग्राहक मेरोलाई भगवान हो। मैले उहाँसँग कमाएर, मैले सबैजनालाई कमाएर मैले बच्चा पालेँ, घर चलाउँदैछु। अनि जस्तो सानो सानो कुराको पैसा लिने मिल्दैन नि।
मिल्दैन, त्यो त धर्मले दिँदैन तपाईँलाई, होइन त?
यो आफ्नोलाई होइन नि, यो त मैले गरेको कि मेरो बाबुहरूलाई राम्रो होस्,
ए होइन, रुनुहुन्न तपाईँले, अब बितेको कुरा बितिहाल्यो।
जस्तो बुढी पनि बितेर गयो, म पनि एक दिन जान्छु, मेरो बाबुहरूलाई राम्रो होस्, त्यो भएर मैले राम्रो हजुरहरूलाई सबैलाई सम्मान गर्छु। म पनि बितेर गए पनि मेरो बाबुहरूलाई राम्रो होस्।
रुनुहुन्न, तपाईँ जतिको मान्छे अब सबैलाई हँसाउने यस्तो खुसी दिने मान्छे रोएर हुन्छ त अनि?
सरी।
अझै माया लाग्छ है श्रीमतीको?
लाग्छ नि, धेरै दुःख गरेर मैले निस्के थियो, धेरै दुःख गरेर निस्के थियो। त्यति बेला मलाई केही थिएन, खुट्टामा चप्पल पनि थियो नि, यस्तो मान्छे हो सानोदेखि निस्केको। अनि त्यही मलाई लाग्छ, जस्तो मेरो बुढी पनि अचानक बित्नु भयो, मलाई पनि लाग्छ कि कुनै दिन म जान्छु, म पनि जान्छु, तर मेरो बाबुहरूलाई राम्रो होस्, सबैजना एकदम जति मलाई माया गर्नुभएछ त्यस्तै मेरो बाबुहरूलाई पनि माया गर्नुहोस्।
अनि अजम्बरी त को छ र नि, सबै मरेर जाने हो एक दिन। भनेपछि बच्चाहरूको अझै टेन्सन लाग्छ तपाईँलाई साह्रै।
लाग्छ, सानोदेखि ठुलो हुर्कायो अनि माया त लाग्छ।
अनि आफ्नो खुट्टामा उभिसक्नुभयो नि त अब त होइन, पढाइसक्नुभयो उहाँहरू।
ठुलो भयो छोरा, 11-12 पढ्यो बाबुहरू।
हजुर,
अनि बाबुहरू 25 वर्षको ठुलो भयो शिवम छोरा, अनि 20 वर्षको सानो भयो।
के बनाउनु त छोराहरूलाई? आफू जस्तै मेकानिक बनाउने, इन्जिनियर यस्तै हो,
यस्तै बनाउने हजुर, यस्तै पसलमै बनाउने, पसलमा हजुर।
यस्तै पसन्द। अनि उहाँहरू त यसो डक्टर इन्जिनियर बनाउनु पर्ने होला पाइलट, किन?
भन्छ बाबा तपाईँसँगै गर्छु, मलाई ठुलो, म कतै गयो भने उनीहरू जाने दिँदैन, घुम्ने पनि जाने दिँदैन, बाबा मलाई तपाईँले देखेरै नभनी कस्तो कस्तो लाग्छ। बाबुहरूले पनि दुईजना एकदम धेरै माया गर्छ।
हजुर, माया गर्नुहुन्छ। अब त्यसैमा भाग्य माने छान्नु पऱ्यो नि त होइन?
हजुर
Oh my God. धेरै भावुक हुनुहुँदो रहेछ तपाईँ त, धेरै भावुक हुनुहुँदो रहेछ, रोइहाल्नुहुन्छ।
हजुर।
के गर्ने, पीडा छ नि, आफ्नो आफ्नो दुःख पीडा आफ्नो आफ्नो होइन, सबैको हुन्छ नि मनमा पीडाहरू दुःखहरू।
म हजुर, म सबैजनालाई भन्छु, भगवान मलाई जस्तो भगवानले दुःख दिनुभयो, पीडा दिनुभयो, पशुपतिनाथसँग प्रार्थना गर्दैछु भगवानसँग, मेरो जस्तो कसैलाई पीडा नदेओस्।
सबभन्दा दुःखको दिन कस्तो थियो तपाईँको?
सबभन्दा दुःखको पीडा त्यही हो। मैले बुढीलाई भन्यो कि बुढी म पैसा कमाएर घर किन्छु, घर भने बित्तिकै एक महिनाभित्र बित्नु भयो। बाबालाई भने बाबा म एउटा गाडी किन्छु, तपाईँले सबै मन्दिर घुमाउँछु भने बित्तिकै बाबा बित्नु भयो।
त्यसो भने अब घर गाडी केही नकिन्ने
केही मतलबै छैन, मलाई त मनैबाट हटिसक्यो।
हो?
अब मलाई लाग्छ बाबुहरूले गर्छ नि पछि, उनीहरूको जिन्दगी हो,
अनि बसाइ कहाँ भाडामा अहिले?
भाडामा छ।
भाडामा मजाले चल्दो रहेछ त होइन, एक प्लेट खाना एक सरो लगाएपछि पुग्यो।
हजुर हजुर
अनि तपाईँको फ्यान शुभचिन्तकहरूलाई एकदम धेरैले माया गर्नु भएको छ होइन, तपाईँले भगवान् सम्झिन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त?
हजुर। सबैजनालाई म धेरै धेरै नमस्कार प्रणाम गर्छु। मलाई जति माया दिनुभयो म धेरै खुसी छु।
धेरै खुसी हुनु।
यस्तो सानो मान्छेलाई माथिसम्म ल्याइदिनु भयो, सपोर्ट गरेर सब्सक्राइब फलो गर्नुभयो, सबैजनालाई धेरै धेरै म नमस्कार प्रणाम गर्छु।
अनि यो भाइरल हुनलाई चाहिँ के गर्नु पर्छ छोटु तुफान? तपाईँ जस्तो भाइरल हुन धेरै मान्छे खोजिरहेका छन्, चाहन्छन्।
जस्तो भाइरल हुनेलाई त केही युनिक चाहियो नि। जस्तो म यहाँ केही सामान लिनेलाई यस्तो गर्छु, यस्तो गर्छु, एक्टिङमा गर्छु, त्यस्तो युनिक चाहियो, इनर्जी चाहियो, युनिक चाहियो।
ओहो, एनर्जी चाहियो।
युनिक भयो भने आफै मान्छे भाइरल हुन्छ।
हजुर, भनेपछि तपाईँलाई कतै म्युजिक भिडियो फिल्महरू खेल्न अफर आएको छैन भन्नुहुन्छ?
हजुर भन्ने हुन्छ। हजुर धेरैजना मलाई मन लाग्दैन त्यस्तो।
खेल्नु भएको छैन? नखेल्ने?
कतिजना भन्ने हुन्छ छोटु दाई तपाईँ दिनमा गरेन भने मलाई 10 बजे राति 12 बजे राति गरिदिनु, एउटा रोल गरिदिनु। मैले भन्छु फिल्ममा गएपछि फेरि फिल्मपट्टि राख्छु। मैले सानोदेखि यो काम गरेको, मैले आफ्नो काम प्यारो छ मलाई, नत्र मान्छेहरू के भन्छ छोटु भाइले पैसा भएपछि अर्को पार्टी लाग्यो, त्यही भएर मलाई यो काम धेरै मन लाग्छ।
आफ्नो काम नै प्यारो लाग्छ।
अनि अब भाइरल हुनु त त्यसो गर्नु पर्दो रहेछ, थाहा भइहाल्यो होइन। पैसा कमाउन चाहिँ के गर्नु पर्दो रहेछ?
के पैसा कमाउने
पैसा कमाउनलाई
होइन, पैसा कमाउने मात्रै पैसा भनेको सबैभन्दा ठुलो कुरो होइन। पैसा जस्तो कुनै जुन काम गर्नु सबै काममा फाइदा छ, तर गहराइमा जानुपर्छ।
कला
कला हुन्छ हुने पर्यो, गहराइमा जाने पर्यो, डुब्ने पर्यो गहराइमा।
डुब्नु पर्यो गहिराइमा।
अब मैले एक आज यो पसल गर्यो, एक वर्षमा भन्छु कि मलाई नफा भएन, फाइदा भएन, म छोडेर फेरि अर्को काममा लाग्छु, कहिले जिन्दगीमा सफलता हुँदैन।
हो, एउटा कामलाई निरन्तरता दिनु पर्यो होइन त?
हजुर एकदम गहराइमा जाने पर्यो, हर काम सबै काममा फाइदा छ, गहराइमा जाने पर्यो।
वाह,
पहिला सुरु गर्दा कस्तो थियो तपाईँको व्यापार भन्नु?
सुरु गर्दा मैले धेरै सानोदेखि पहिले साइकलमा गरेँ, अनि पहिला बुढी पसलमा बस्ने हुन्थ्यो, यही पसल थियो यहाँको, यही पसल थियो। अनि म गारामा गर्थ्यो, अनि गाह्रामा गर्दै गर्दै बुढी बित्नु भयो। बुढी बितेपछि मैले यहाँ बस्ने थालेँ।
यहाँ बस्न थाल्नुभयो, त्यसपछि राम्रै भएको छ।
हजुर, राम्रै भएछ। सबैजना थाहा पाउनु भयो कि छोटु भाइको बुढी बित्यो। अनि चिनजान हुँदै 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 सबैजना आउनुभयो, धेरै माया गर्नुभयो। अनि व्यापार पनि राम्रै भयो।
कहाँ कहाँबाट आउनुहुन्छ अहिले? यहीँ वरिपरि कि सबैतिरबाट?
होइन, पोखराबाट, बनेफा, भक्तपुर, साटो बाटो, लगनखेल सबै ठाउँबाट आउनुहुन्छ।
ए बनाउनको लागि आउनुहुन्छ त्यहाँबाट?
हजुर, भटाउनेको लागि पनि आउनुहुन्छ अनि भेट्नेलाई पनि आउनुहुन्छ। ब्यागमा राखेर कुकरहरू, ग्यास चुल्हा पनि ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ।
ब्याग हात त्यो चुल्हाहरू ल्याउनुहुन्छ, कुकरहरू ब्यागमा राखेर ल्याउनुहुन्छ। जस्तो केमिकल हालिदिन्छु नि, कहिले नमेट्ने, मतलब हल्लिँदैन त्यो, त्यसको लागि यहाँ मसिनमा राखेर केमिकल हालिदिन्छु।
ए हजुर। एकचोटि त्यो तपाईँको टिकटकमा त्यो आगो लागेको भिडियो थियो नि चुलामा होइन, त्यो के ग्यास चुला कि?
हजुर हजुर। कोही बेला त्यो लिकेज हुन्छ नि, मान्छे लिकेज ल्याउँछ अनि थाहा भिड हुन्छ, थाहा हुँदैन। अनि अचानक त त्यति बेला त बनाइदिन्छु, थाहा हुन्छ नि त मलाई, बानी भइसक्यो। जस्तो अब बनाउँदै बनाउँदै 30-35 वर्ष भइसक्यो भनौँ।
अब यो हतार हतार बनाउँदाखेरि अलि राम्रो नबन्ने हो कि भन्ने पनि हुन्छ।
अह, त्यस्तो हुँदैन, मलाई त्यस्तो लाग्दैन कि कहिले, मतलब ठ्याक्कै त्यहीँ जता बिग्रेको छ नि ठ्याक्कै थाहा हुन्छ।
राम्रै हो, लाग्दैन। ए हजुर। अनि यो उफ्रिँदा यो मजाले छिटो छिटो गर्दा काहीँ लडेको घाउ चोटपटक छ कि छैन? त्यस्तो छैन।
अह, छैन। पहिला नयाँ नयाँमा भयो, जस्तो नयाँ नयाँमा कुनै सामान ल्याउँदा ल्याउँदा यहाँ भाँच्थ्यो, यता खुट्टा पनि भाँच्थ्यो, अहिले सबै भ्यायो।
खुट्टा पनि भाँच्यो तपाईँको? खुट्टा पनि भाँच्यो है?
पहिला पहिला एकचोटि भाँचे थियो, जस्तो माथिबाट उफ्रियो अनि यो रेगुलेटर यहाँ खसे थियो, मैले हेरेँ ठ्याक्कै रेगुलेटरको माथि लाग्यो अनि यो भाँच्यो।
ओहो। अनि हातमा त ठेलै ठेला होला। ओहो, खुट्टै भाँच्यो।
अनि 3 महिनासम्म रेस्ट गरेँ। यसै यसै गरेर मैले काम गर्दै थियो। चेयर हुन्छ नि कुर्सी, कुर्सीको माथि खुट्टा राखेर अनि काम गर्थेँ।
काम गर्यो।
अनि सबैजना भन्नुहुन्थ्यो, छोटु भाइ राम्रोसँग गर्नु न, राम्रोसँग गर्नु, तपाईँ नभयो भने हामीलाई कति आफत पर्छ। अनि थाहा पाएँ मैले कि अब यस्तो हुँदैन, अब सबै सामान उता राख्छु, रेगुलेटरहरू सबै सामान उता भयो भने मात्रै उफ्रिन्छु।
अनि ज्यानकै बाजी राखेर तपाईँले गर्नुभएछ त्यसो भए होइन?
खुल्ला छ नि त होइन?
अब सबै गर्दा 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 स्वयं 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 बानी भइसक्यो पुरै।
बानी भइसक्यो,
जसरी पनि हात हाले पनि केही हुँदैन, ठ्याक्कै केही जता हाले पनि उता हाले पनि केही हुँदैन हातमा, ठ्याक्कै थाहा हुन्छ कुन सामान कहाँ हो, कुन सामान
केही हुन्न।
अँ,
कहाँ हो।
आँखालाई केही गाह्रो साह्रो
आँखालाई केही छैन, पावर गयो आँखाको।
छैन।
त्यो मसिन चलाउँथ्यो नि, यो मसिन ड्रिलहरू हुन्छ नि, यो ड्रिल काट्दा राख्दा काट्दा राख्दा अनि कोही बेला चिङ्गारी पर्थ्यो ठ्याक्कै यहाँ, पहिले चस्मा लगाएको थिएन, अनि पछि त्यो चिङ्गारीले आँखा अलिकति पावर गयो अनि चस्मा लगायो।
हो हो हो
सेफ्टी त हुनु पर्यो नि त होइन?
सेफ्टी यो भएर राम्रो भयो फेरि।
हजुर। अब अन्तिममा छौँ, तपाईँ बिजी हुनुहुन्छ, लाइन छ यति धेरै तपाईँको फ्यान शुभचिन्तकहरूको होइन, के भन्नुहुन्छ?
हजुर,
सारा नेपाली जनता तपाईँलाई धेरै माया गर्छ, नेपालबाट मात्र होइन इन्डियाबाट तपाईँलाई रोस्ट नै हान्न थालिसकेछन्।
म धेरै खुसी छु। मलाई धेरै सबै इन्डिया नेपाल सबैजना धेरै माया दिनुभयो, म धेरै खुसी छु।
हजुर।
सानो मान्छेलाई, यत्रो सानो मान्छेलाई माथि ल्याइदिनु भयो, सपोर्ट गर्नुभयो, म धेरै खुसी छु।
अनि तपाईँलाई चाहिँ अब त्यो भिडियोहरू हेर्नलाई चाहिँ छोटु तुफान टिकटकमा पनि छोटु तुफान, युट्युबमा नि।
सबैमा युट्युब, इन्स्टाग्राम, फेसबुक, टिकटक सबमा छोटु तुफान बाबुहरू राखेछ।
ओहो।
हजुर,
अनि त्यहाँबाट कमाइ चाहिँ कस्तो हुँदो रहेछ? टिकटकबाट युट्युबबाट आउँछ?
ठिकै छ, आउँछ आउँछ, हजुर राम्रै आउँछ। जे होस् पहिला जस्तो अब बान्दरहरूलाई गरिबहरूलाई त्यो गर्छु नि, त्यो घरबाट गए छैन।
ए सबै त्यहीँबाट आउँछ।
हजुर, सबै मलाई धेरै खुसी लाग्छ। पब्लिक जताबाट जस्तो नेटबाट सबै पैसा आउँछ नि, सबै खर्च गर्ने मलाई एकदम खुसी लाग्छ, आनन्द आउँछ।
हो, आनन्द आउँछ, पैसा बाँड्नुमा खर्च गर्नुमा आनन्द आउँछ।
पैसा त बाँड्दैन मैले,
हजुर। होइन त्यो सेवा गर्दा।
सामान खानेकुराहरू, कपडाहरू, केही सामानहरू दिन्छु, पैसा बाँड्दैन मैले।
हजुर। भनेपछि
बान्दरहरूलाई पनि स्याम्भूमा, पशुपतिमा गाईहरूलाई त्यो खानेकुरा हुन्छ नि, त्यो कालीमाटी मन्डीबाट 5 बजे बिहान उठेर पनि खुवाउँछु गएर।
हजुर,
अनि बान्दरहरूलाई केला, सेउ, सुन्तला त्यस्तो लिएर दिन्छु।
भनेपछि मालामाल छ छोटु तुफान अहिले राम्रै छ।
राम्रै छ, भगवान्ले दिनुभयो ठिकै।
कति घन्टा काम गर्नुहुन्छ?
म बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म गर्छु।
सुत्ने कति घन्टा?
सुत्छु तपाईँको त्यही यहाँबाट जान्छु 8 बजे 9 बजे बन्द गर्छु। कोही बेला भिड भयो भने त मान्छे 10 बजाइदिनुहुन्छ, अनि छिटो छिटो बन्द गरेर जान्छु। अनि नहाउँदा धुवाउँदा यस्तो पुरै छ नि, नहाउँदा धुवाउँदा 11-12 बज्छ। अनि 1-2 घन्टा मोबाइल पनि चलाइदिन्छु, 12 बज्छ, 12-1 बज्छ अनि सुत्छु। अनि फेरि बिहान 5 बजे उठ्छु।
ओहो। अनि ज्यानलाई थकित हुन्न, थकान हुन्न, गाह्रो हुन्न?
होइन, बानी भइसक्यो नि, त्यति हुँदैन केही।
बानी भइसक्यो। भनेपछि समय पनि म्यानेजमेन्ट गर्न सकिन्छ मजाले। व्यस्त।
बिहान 5 बजे उठ्छु अनि जिममा पनि जान्छु।
ए जिम पनि गर्नुहुन्छ?
हजुर, जिममा पनि।
खै जिम बडी त पुरै छ त है बडी। खै एकचोटि यस्तो गर्नु त माथि। ओहो, यो हो नि त लाइन होइन?
वाउ,
तपाईँको फ्यानहरू त पहिला पहिला त ऊ पर बाटोसम्म हुन्थ्यो अरे त होइन लाइन लगाएर।
हजुर, अहिले पनि हुन्छ, बेलुका त्यही 2 बजेदेखि भिड हुन्छ।
हजुर हेर्नु, सबैजना हेर्ने आइसक्नु।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई, फेरि सफलताको शुभकामना अझै पनि है त।
हजुरलाई पनि सबैजनालाई पनि धेरै धेरै राम्रो शुभकामना।
ठिक छ।
ल, thank you so much.
जय छोटु तुफान दाई।
ओके।
जय छोटु तुफान। ल।